संयुक्त गठबन्धन दल बुद्धशान्तिले आज विजय र्याली सम्पन्न गरेको छ। बुद्धशान्ति गाउँपालिका अध्यक्ष लगायत बुद्धशान्तिमा 13 जना जनप्रतिनिधिमा गठबन्धन दल अन्तर्गत नेपाली काँग्रेसका उम्मेद्वार निर्वाचित भएको खुशीयालीमा विजय उत्सव मनाइएको हो। सम्पर्क कार्यालयबाट सुरु भएको विजय र्याली बुद्धशान्तिका सातैवटा वडा परिक्रमा गरी पुनः सम्पर्क कार्यालयमा आई कोण सभामा परिणत भएको थियो। नेपाली काँग्रेसकी केन्द्रीय सदस्य सरिता प्रसाईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कोण सभालाई सम्बोधन गर्दै बुद्धशान्ति गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष मनोज प्रसाईले गाउँपालिकामा आफू लगायत टिमलाई विजेता गराउन सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गरेका थिए। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काँग्रेस बुद्धशान्ति तथा कार्यक्रम सभापति चक्र शेर्माले निर्वाचित टिमलाई पार्टी भन्दा पनि बुद्धशान्तिका जनताको भावना अनुरूप कार्य गर्न सुझाव दिएका थिए। निर्वाचित वार्डाध्यक्षको प्रतिनिधित्व गर्दै बुद्धशान्ति 2 का नवनिर्वाचित वार्डाध्यक्ष दिल्ली ओलीले शुभकामना मन्तव्य राखेको कार्यक्रमको सञ्चालन नेपाली काँग्रेस बुद्धशान्तिका सचिव कृष्ण खतिवडाले गरेका थिए। बुद्धशान्ति साप्ताहिकको यो रिपोर्ट।